खल्तीबाट चाहिँ कुनै पनि झन्झट बिना स्क्रिनसट नलिनुपर्ने, न रिमार्क्समा केही लेख्नुपर्ने होइन, खल्तीबाट चाहिँ आरामले लोड गर्न सक्नुहुन्छ। तर तपाईँले ई सेवा अथवा फोनपेबाट चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ र पोइन्ट्स चाहिँ लोड गर्न चाहनुहुन्छ भने सुरुमा चाहिँ ई सेवा अथवा फोनपे कुनैमा क्लिक गर्नुहोस्। मैले चाहिँ ई सेवामा क्लिक गरेँ। ई सेवामा क्लिक गरेपछि मैले चाहिँ त्यहाँ क्युआरको अप्सन देख्छु। त्यो क्युआरलाई मैले सुरुमा स्क्रिनसट लिन्छु। त्यसपछि चाहिँ म ई सेवा खोल्छु। ई सेवामा चाहिँ स्क्यानरमा क्लिक गरेर चाहिँ मैले चाहिँ भर्खर जुन स्क्रिनसट गरेको थिएँ त्यो फोटोलाई चाहिँ अपलोड गर्छु त्यहाँ। त्यहाँ गरिसकेपछि स्क्यान गर्छ र मेरो चाहिँ पेमेन्ट र रिमार्क्स भन्ने अप्सन आउँछ। मैले पेमेन्टमा चाहिँ 10 रुपियाँ लेखेँ र रिमार्क्समा चाहिँ ओके लेखेँ र पेमेन्ट गरेर चाहिँ पेमेन्टमा चाहिँ मैले आफ्नो फिङ्गरप्रिन्ट हालेर चाहिँ पेमेन्ट गरिदिएँ। पेमेन्ट गरिसकेपछि चाहिँ मैले यो पेमेन्ट गरेको चाहिँ स्क्रिनसट लिनुपर्ने हुन्छ। मैले यो पेमेन्ट गरेपछि स्क्रिनसट लिँदैछु। यहाँ स्क्रिनसट ल्याएँ। अब म फर्किन्छु जिजिपीमा। ओके, जिजिपीमा पनि मैले अमाउन्ट चाहिँ कति पे गरेको 10 रुपियाँ। अनि रिमार्क्समा मैले जे राखेको थिएँ यसमा पनि त्यही राख्नुपर्छ। मैले ओके राखेको थिएँ भने चाहिँ यसमा पनि ओके राखेँ। अनि अपलोड स्क्रिनसटमा क्लिक गरेर चाहिँ जुन स्क्रिनसट मैले पेमेन्ट गर्दाखेरि राखेको थिएँ त्यही मैले चाहिँ यहाँ अपलोड गरिदिएँ अनि सबमिटमा गएर क्लिक गरिदिएँ। अब प्लेयर्सहरू तपाईँहरूले केही गर्नु पर्दैन होइन। अब पेमेन्ट पनि गरिसक्नुभयो, अपलोड पनि स्क्रिनसट गरिसक्नुभयो भनेपछि अबको केही 30 सेकेन्ड अथवा 1 मिनटभित्रमा अथवा 2-3 मिनटभित्रमा अथवा कहिलेकाहीँ लाग्न सक्छ 5 मिनटभित्रमा चाहिँ तपाईँको "Your payment has been received" भनेर चाहिँ नोटिफिकेसन आइसक्यो। पेमेन्ट चाहिँ यसरी चाहिँ लोड हुन्छ।